गत वर्षको अक्टोबर 7मा प्यालेस्टाइन लडाकु हमास समूहले प्यालेस्टाइन मुक्तिका लागि गाजापट्टिबाट इजरायलमा रकेट र सवारी साधन मार्फत एकैपटक भीषण आक्रमण गर्यो। सो आक्रमणमा कम्तीमा 1200 इजरायली नागरिकको मृत्यु भएको थियो। हमास लडाकु समूहले गरेको आक्रमणपछि इजरायलले जवाफी कारवाही स्वरूप गाजामा लगातार आक्रमण गरिरहेको छ, जुन कारवाही अहिले पनि जारी छ। इजरायल र गाजाबीच सुरु भएको द्वन्द्वले मानवीय सङ्कटसँगै गाजाको आर्थिक अवस्थालाई पूर्ण रूपमा ध्वस्त पारेको छ। गाजामा इजरायलको आक्रमणले कृषियोग्य जमिन र थुप्रै कृषि पूर्वाधारलाई समेत तहस नहस पारेको छ। युद्धका कारण ध्वस्त भएका संरचनाको भग्नावशेष पन्छ्याउन र इजरायलद्वारा छाडिएको हात हतियारका टुक्राहरू हटाउन 14 वर्ष लाग्ने अनुमान राष्ट्रसङ्घले यसअघि नै गरिसकेको छ। अधिकारीहरूका अनुसार गत वर्ष अक्टोबर 7बाट युद्ध सुरु भएता 15,000भन्दा बढी बालबालिकाको मृत्यु भएको छ, जसमध्ये 30,000 जनाभन्दा बढी बालबालिकाको भने कुपोषणबाट मृत्यु भएको जनाइएको छ। गाजा युद्धका चपेटामा परी करिब 17,000 बालबालिका अनाथ हुनुका साथै आफ्नो अभिभावक गुमाएका छन्। युद्धविराम र कैदी आदान प्रदान सम्झौतापछि हमासले आफ्नो कब्जामा रहेका 100 जनाभन्दा बढी व्यक्तिलाई रिहा गरेका थिए भने त्यसको तेब्बर सङ्ख्यामा प्यालेस्टाइनी बन्दी रिहा भएका थिए। हिंसा रोक्नका लागि नयाँ कूटनीतिक प्रयासहरू जारी छन्, तर युद्ध अझै भयावह हुँदै गएको छ। यसअघि नै हमासलाई नसिद्ध्याएसम्म कुनै हालतमा युद्ध विश्राम नलिने प्रण गरेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु के अब हमासलाई सिद्ध्याउने बाटोमा त अग्रसर भएका होइनन् भन्ने प्रश्नहरू उब्जिन थालेका छन्। पछिल्लो 24 घण्टामा गाजा सहरमा विस्थापितहरूको आवासको गेटमा इजरायली पक्षबाट बमबारी भएको छ। इजरायली सेनाले गरेको सो आक्रमणमा 81 जनाको ज्यान गएको छ भने 198 जना घाइते भएका छन्। यसबाट गाजामा मृत्यु हुनेको सङ्ख्या 38,794 पुगेको छ। सन् 2023 को अक्टोबरमा प्यालेस्टाइन इजरायल द्वन्द्व सुरु भएदेखि हालसम्म 89,364 जना घाइते भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले विज्ञप्ति मार्फत जनाएका छन्। यही घटनालाई लिएर विश्व दुई ध्रुवमा बाँडिएको छ। अमेरिका, बेलायत, जर्मनी जस्ता शक्तिशाली मुलुकहरू खुलेआम इजरायलको पक्षमा छन्। हमासलाई आतङ्ककारी सङ्गठन मान्दै आएका उनीहरूले इजरायलको जवाफी हमलालाई प्रतिरक्षा अधिकारका रूपमा व्याख्या गरिरहेका छन्। अर्कोतर्फ मुस्लिम राष्ट्रहरू हमासको पक्षमा छन्। उनीहरूले गाजाको जनताको नरसंहार हुन नसक्ने बताउँदै इजरायललाई पछि हट्न सुझाइरहेका छन्। तर पनि इजरायली सुरक्षाकर्मीले झिँगालाई जति पनि दया नराखी प्रत्येक दिन प्यालेस्टाइनीहरूमाथि आक्रमण गरिरहेका छन्। इजरायलका गोत्रियाहरू यस कारबाहीलाई लिएर गर्व गरिरहेका छन्, तर हमासमाथिको कारबाहीले गाजा क्षेत्रका नागरिकले भोग्नु परिरहेको दर्दनाक पीडालाई विश्व शक्ति राष्ट्रहरूले नजरअन्दाज गरिरहेका छन्। गाजाका जनताको चित्कार कसैले पनि सुन्न र देख्न चाहेका छैनन्। गाजा क्षेत्र ध्वस्त भएको छ। यसले इजरायलमाथि युद्ध विराम गर्नुपर्ने दबाव पनि बढ्दै गएको छ। गाजाका नागरिकको सुरक्षा र अधिकारका निम्ति पनि इजरायल युद्धबाट पछि हट्नुपर्ने आवाज उठिरहेको छ। आतङ्ककारीमाथिको कारबाही भन्दै प्यालेस्टाइनी नागरिकको नरसंहारलाई टुलु टुलु हेरेर बस्नु नसक्ने भन्दै राष्ट्रसङ्घ, अरब राष्ट्र लगायतले आलोचना गरिरहेका छन्। तर पनि इजरायलले आफ्नो आक्रमणलाई रोक्न अस्वीकार गरिरहेकाले जारी युद्ध कतिन्जेल चल्ने हो यसै भन्न सकिने अवस्था छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।